ओ हेलो, के गर्दैछौ?
हेलो, हामी यतिकै बसेछौँ।
कता बसिरहेको, कुन ठाउँमा हो?
हामी घरमै।
हजुर, घर कता हो नि?
घर मेरो काठमाडौँ।
काठमाडौँ कता?
काठमाडौँ यतै।
कता यतै हो?
उधै के।
ए गफ हान्छ तिमी काठमाडौँ भनेर?
हो त। किन आफू आफू बस्ने ठाउँ नि किन गफ हान्नु ल भन्नु त तपाईँ।
तिमी गफ हान न। त्यो त काठमाडौँ कता हो? काठमाडौँ बस्ने, काठमाडौँ त कस्तो कुरा गरेको?
बौद्ध बौद्ध।
बौद्ध हो, तिमीलाई थाहै छैन कहाँ बस्छौ भनेर। अनि
बौद्ध हो के लौ, काठमाडौँ बौद्धमा।
बौद्ध कता हो?
बौद्ध जोरपाटी।
जोरपाटी।
जोरपाटी त बौद्ध जोरपाटी फरक हो नि त यार, कस्तो नबुझेको तिमीले?
ल कस्तो हामीलाई उल्लु बनाउने क्या।
ल हो हेर न, बौद्धमै बस्ने, बौद्ध फुलबारी बस्ने हो, तिमी मलाई नसिकाउ न फेरि।
हामीलाई जोरपाटी हो ल, जोरपाटी।
जोरपाटी हो क्या हामी।
Final answer Jorpati.
नाम के हो तिम्रो?
नाम मेरो मुना
मुना के हो?
गुरुङ।
फेरि गफ दियो यार मलाई त, कस्तो गफ हानेको यार तिमीले।
आफ्नो आफ्नो नाम नि किन गफ हान्नु ल?
मुना गुरुङ?
अँ।
के गुरुङ हो तिमी?
के गुरुङ? किन?
हो थाहै, राणा गुरुङ?
अँ।
फेरि गफ हाने यार,
ल रहेछ।
ल, आफै तपाईँकै जिन्दगी गफ छ जस्तो अर्कालाई जसले जे गर्दा नि गफै लाग्दो रहेछ।
आफै गफ हान्ने अनि अर्कालाई पनि गफ हाने जस्तै लाग्ने होला कि।
फेरि होइन होइन, मलाई त किन किन गफ लाग्छ क्या फेरि।
आफूले गफ लगाउने भएपछि अर्कालाई पनि गफ लाग्छ क्या।
आफूले गफ, त्यही भनेको हो।
फेरि झुट नबोल है।
ल।
एकछिन म एकछिन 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 म पान लिएर आउँछु।
एन्टी।
त्यो मुनालाई है फेरि, यो मुनालाई मात्रै हो।
ए मुना, ल ल ठिकै छ। हो त नि।
हो त नि होइन, तिम्रो नाम मुनै हो नि होइन?
हो, आफ्नो नाम।
हो त्यही हो क्या, मुना मुना हो क्या फेरि। मुना के हो तिमी? ठ्याक्कै गुरुङ त होइन क्या तिमी, मुना गुरुङ जस्तो लागिरहेछ नि मलाई। अनि
मेरो बाउ पनि गुरुङ, आमा पनि गुरुङ, प्योर हो के, प्योर गुरुङ।
घर कहाँ हो तिम्रो भन्दा त ठ्याक्कै?
घरका ठ्याक्कै जोरपाटीको बिच चराइ।
होइन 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 होइन, अर्को उयो
गाउँ
ए लमजुङ।
गाउँ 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 लमजुङ कहाँ हो? कस्तो गफ हानेको, मै लामजुङको हो त यार।
ए हो र, आफूले गफ हान्यो भनेर अर्का नि गफ हान्छ आम्मा।
ए फेरि कोही बोनस नदेऊ न। तिमी कति वर्ष हुन त?
म कति वर्ष जस्तो लाउँछ लगाउनु?
अब हात र नङ हेर्दा त अलिक ठुलै छ जस्तो लाग्यो, 21-22।
नो, म 16 इयर हो, स्विट 16।
फेरि गफ हान्छौ?
हो त, कस्तो कुरा गरेको, 11मा पढ्दै हो क्या म।
कुन कलेज हो? टोपी खोला त, टोपी खोला त, टोपी पनि हेर्दै गफाडी छ क्या तिम्रो त।
ल्यान्डमा पढ्दैछु म, मदरल्यान्ड।
ए गफ, मदरल्यान्ड, मदरल्यान्ड एकाडेमी
एकाडेमी होइन, सेकेन्डरी स्कुल हो क्या।
स्कुलमा पढ्दैछौ तिमी?
हजुर, अनि 11मा पढ्दैछु, अनि 11 12 नसकेसम्म स्कुल नै हो के।
फेरि बोनस सिकायो त यार मलाई यार, कस्तो।
ए विदेशमा तपाईँलाई थाहा छ, इन्टरनेसनलमा, विदेशमा, फरेन कन्ट्रीहरूमा।
म विदेशमै बसेको छुइनँ, नेपालमा बसिरहेको छु अहिले। अनि मलाई थाहै छैन
त्यही भयो नि, आउट नलेजको लागि भनिदिएँ ल, मलाई पनि थाहा थिएन, पछि थाहा भएको हो। के अरे स्कुल 12सम्मलाई स्कुल नै भन्छ कि, 12 पछि बल्ल उनीहरूले लाइक कलेज भन्छ। अनि तपाईँले नि अब थाहा होला नि, 12सम्म केही चेन्जै हुँदैन कि फरकै हुन्न, त्यही त्यहाँ जाने पढ्ने।
ब्याचलरलाई चाहिँ कलेज।
थाइल्यान्डमा चाहिँ के हुन्छ?
हजुर।
थाइल्यान्डमा
थाइल्यान्डमा के पनि पुगेको छैन, म पुगेपछि भन्छु ल।
ओ त्यो हो नि त कुरा, त्यो हो नि त फेरि। तिमीभन्दा अगाडि म पुग्छु क्या, बुझेनौ?
ए हो ल, बधाई छ ल।
तर ओ तिमी साँच्ची 11मा पढ्छौ?
हजुर।
16 वर्ष।
हजुर।
साइडको कसको दिदी हो कि आन्टी हो कि मम्मी हो?
हो।
दिदी हेरौँ त।
न यो कहिले पनि देखाउनु न।
के
अनुहार।
तिम्रो नेल्स दामी छ त अनि यार। हो स्वाद छ त यार, स्वाद छ है यो चाहिँ।
Thank you. तर यो It's a fake nail, त्यही पनि thank you very much, I appreciate it.
Fake nails चाहिँ किन कसलाई देखाउन आँटेको यो? स्कुलमा स्कुल पढ्ने अनि मार्दैन स्कुलमा?
त्यही भएर त निकालेको, त्यही भएर त निकाल्न मिल्छ अनि।
मार्दैन, त्यही भएर त लाएको त। यो यस्तो हो कि प्रेसर नेल हो कि, यो टाल्न पनि मिल्छ, हाल्न पनि मिल्छ के। त्यो पर्मानेन्ट, त्यो लाइक धेरै महिनाको लागि टाल्छ, त्यो गर्छ नि।
ए थाइल्यान्डतिर त्यस्तो हालेको देखाएको थिएन मैले, त्यो त जे हो त्यही हुन्छ।
हो। ए यो चाहिँ टाल्न मिल्छ अनि निकाल्न पनि मिल्छ अनि फेरि टाल्न नि मिल्छ के, रियुजेबल हो के यो।
निकाल त अब हेरौँ।
निकाल्ने कहाँ अहिले त ग्लु राखेको छु, स्टिकर राखियो, खर्च हुँदैन मेरो।
त्यत्रो खर्च हुन्छ।
ए अनि स्कुलमा चाहिँ अनि स्कुलमा चाहिँ कराउँदैन त्यो?
गराउँछ
अह 3 दिन बिदा छ, त्यही भएर राखेको मैले।
के को बिदा 3 दिन चाहिँ?
डोसा भोलि।
3 दिन एउटा ए भोलि चाहिँ लाइक आज स्याटरडे भइहाल्यो, सन्डे चाहिँ के हो प्रोग्राम छ, अनि त्यहाँपछि ऊ त्यो अर्को सन्डे मन्डे
गफ हेर न, थाहै छैन के हो बिदा, के को बिदा थाहा छैन। अनि मदरल्यान्डको त यसो मदरल्यान्डको टाई हेरौँ न त, टाई थाहा हुन्छ कि, ठ्याक्कै थाहा हुन्छ कि टाईले।
जानु त ऊ त्यो ल्याउनु त। कस्तो आफू गफाडी भएन अरू नि गफाडी हुन्छ जस्तो ठान्दो रे।
होइन हौ, त्यस्तो कुरा होइन क्या, बुझेनौ? ए मिना, कस्तो नबुझेका तिमीले? मलाई विश्वासै लाग्दैन ओमेटीमा जो आउँछ। मुना भने तिम्रो नाम
मुना मुना
मुना
आँखा कान कमजोर रहेछ क्या।
होइन? आँखाले चाहिँ कसरी कमजोर हुन्छ? आँखाले सुन्ने हो, आँखा कस्तो कुरा गरेको।
आँखा भन्नुभएको होइन, कान भन्नुभएको।
ए आँखा सुने क्या मैले।
This is my कलेजको tie. This is my
11को 12को
ओइ ओइ बाबा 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 बाबा, साइड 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 साइड, अलि भोलि ओइ प्रिन्सिपलले मार्छ है तिमीलाई अहिले। ओइ प्रिन्सिपल सरले मार्नुहुन्छ है अहिले। हेलो।
हेलो, किन तपाईँ लाइभ स्ट्रिम गर्दै हुनुहुन्छ र?
अनि अँ टेन्सन हुन्छ मलाई, त्यही भएर क्या, त्यही भएर मलाई एकदम गाह्रो हुन्छ क्या।
किन यो?
प्रिन्सिपल सरले हेरिरहेको रहेछ भने मलाई के गर्नु है भोलि? अनि मलाई ओइ किन ओइ मदरल्यान्डको स्टुडेन्टको यस्तो यस्तो के हालत हो भनेर ओइ भोलि आयो भने टेन्सन हुँदैन?
अनि फर्स्ट अफ अल लाइभ तपाईँले मलाई सोध्नुपर्छ नि त, लाइक
सोध्न चाहिँ तिमी अब 1000जनालाई कति आउँछ कति जान्छ नि कसरी सोध्दै बस्नु हौ तिमी? के हो तिमीले
किन लाइक त्यो त उ त्यो हुन्छ नि त, लाइभ तपाईँको लाइभ स्ट्रिममा आउनु मन छ कि छैन भनेर त त्यो सोध्नु पर्छ नि त।
के हुन्छ कसरी सोध्नु, कहिले सोध्नु?
फर्स्टमा आउने बित्तिकै मैले लाइभ
मैले सोधेँ त लाइभ, म लाइभ स्ट्रिम गर्न मिल्छ?
मिल्छ मिल्दैन, प्लिज मेरो फेस नदेखाउनुहोस्।
ए अनि अघिसम्म चाहिँ यत्रो हो, त्यसरी बस न त्यसरी हटाएर। तर तिम्रो नाम इभा हो कि होइन भन त, नटाटिकन गफ हान्छ।
होइन होइन क्या, फेक एकाउन्ट लिएर आएको कहाँ? अनि ओमी टिभीमा नि रियल एकाउन्ट लिएर आउँछ त नि मान्छेहरूले। Sense make sense, some sense guys. हो त।
तिमी त पोखराको रहेछ नि त अनि मदरल्यान्ड।
ए त्यो सबै फेक एकाउन्ट, फेक एकाउन्ट।
टाई पनि फेक हो, टाई पनि फेक हो। मैले प्रिन्सिपल सरले भन्दैछ यहाँ पोखराको भनेर।
त्यसै
वा होइन गाइज, अरू केही सोध्नु मन छ हजुरलाई?
सोध्नु त अब के सोध्नु यार, झन् साइको भइसक्यो अनि।
किन साइको हुनुभयो? साइको नहुनुहोस् होइन, भए पनि केही छैन, हामीसँग मेन्टल हस्पिटल धेरै छन् नेपालमा।
तर पोखराको मेन्टेन हस्पिटल चाहिँ कहाँ छ मेन चाहिँ कहाँ छ अलि दामी उपचार हुने चाहिँ?
खोइ अब आफू गइएको छैन होइन, आफू त्यस्तो भइएको छैन, that's why थाहा छैन। अब कसै भयो, अब कोही अब भयो भने अब यसो थाहा गरेर हजुरलाई भनौँला म।
ए हजुर होइन होला, फेरि तिमी बोनस नदेऊ, बोनस नदेऊ न तिमी मलाई।
झन् बोनस पाउनु भनेको त झन् एक्स्ट्रा उ त्यो हो नि त।
ए यस्तो गफ है मदरल्यान्डमा यस्तो सिकाउँछ गफ हान्न, कस्तो गफ दिएको मलाई अघिदेखि बा छुट्टै। तिमी त एक्स्ट्रा अर्डिनरी रहेछ यार, 3 दिनमा पनि नेल्स तिमी त होइन होला यार। आम्मा नेल्स तिमी त अलिक चलपल दिने तिमी मात्रै होला स्कुलमा।
हो होइन, चलपल दिने भएको भए त मैले अरू बेला नै हाल्थेँ होला नि। कहाँ स्कुल चलपल दिन जान्छ, स्कुल पढ्न जाने कि? मेरो यहाँ छैन कि बाई the way, यो हातमा छैन, यो हातमा मात्रै लगाएको मैले।
कहाँ अगाडिको हात त्यो अनि खाना खाने हातमा पनि लाग्यो भने त खिच्चा भइहाल्यो नि त्यो त। त्यो त कहाँ अनि त्यो त पहिला नेल्स कहाँ लाउने भनेर त्यो बुझेनौ?
चम्चा भन्ने स्पुन र फोर्क भन्ने कुरा नि हुन्छ है बाई the way, खानाको लागि।
सबै चाहियो।
बुझ्नुभयो नि, बुझ्नुभयो नि?
म त बुझेन, बुझ्दै बुझेन, बुझ्दै बुझेन।
चम्चा र स्पुन र फोर्क
चिप्ल्यो भने के गर्ने त्यो फोर्क? अनि त्यो न त्यो नेल्स चाहिँ चिप्ल्यो भने के गर्छौ?
नेल्सले समात्नुहुन्छ तपाईँले चम्चा यसरी समात्नु,
नेल्स नेल्स अनि नेल्स लामो, त्यत्रो लामो नेल्स छ नि तिम्रो, त्यो नेल्स कसरी त्यो? हेलो
यसरी समात्नुहुन्छ चम्चा, यसरी यो भागले समातिन्छ कि यो भागले। अब चम्चा समात्न नि मैले सिकाउनु त पर्दैन होला।
नेल्स छैन, अब मेरो नेल्स छैन नि, तिम्रो जस्तो होइन नि त म, तिम्रो जस्तो त्यो एक्स्ट्रा अर्डिनरी होइन नि त म, बुझेनौ? त्यो भएर अलिक फरक छ क्या। तिम्रो गर्लफ्रेन्ड अशोक हो कि भन त? ए अशोक तिम्रो बोयफ्रेन्ड हो कि भन त?
को हो अशोक भन्ने? हमारा बोयफ्रेन्ड नहीं है भाइजान, हामी अहिले पढ्ने उमेरमा हो, पढ्छौँ होइन, हल्का यसो गफसफ हामी यस्तो अब साथीभाइसँग।
त्यो प्रिन्सिपल सरले हेरेर भने, त्यो प्रिन्सिपल सरले हेरेर भनेको के यस्तो यस्तो गफ दिएको हो के? तिमी अशोक त तिम्रो 100 कोही न कोही त हो। अनि
ल त्यसै
मैले जिन्दगीमा म जन्मेदेखिबाट अहिलेसम्म कसम भनेको अब के, I swear to the God, मैले अहिलेसम्म अशोक भन्ने नाम मेरो न रिलेटिभ्समा छ, न मेरो फ्रेन्ड्स जोनमा छ, न के छ। सो मलाई थाहा छैन अशोक भन्ने विषयमा। अनि बोयफ्रेन्डको कुरा आउँदा म अहिले पढ्दैछु, सो बोयफ्रेन्ड चाहिँ छैन हजुर।
त्यो पनि पोखरेल हो कि पानी पोखरेल भन्ने सरलाई के सरले हेरिरहेछ नि फेरि भन्नुपर्ने हो क्या हो?
हो ए वा, ठिक छ नि त।
त्यो पानी पोखरेल,
को
पानी पोखरेल
खोइ
औडा भइदिरहेको।
छैन छैन छैन। हजुर भन्नुहोस्, अरू अरू के भन्न चाहनुहुन्छ?
होइन, थाहा छ त मलाई हल्का हल्का कुरा त्यो हो नि त।
हजुर हजुर भन्नुहोस् भन्नुहोस्, अझै हामी सुन्दैछौँ। म सुन्ने, मेरो सुन्ने क्यापेसिटी अझै छ, लाइक छ
सुन्ने होइन, अब बोल न, बोल्ने क्यापेसिटी त हरायो तिम्रो अब।
होइन,
किन हराउने?
अब स्पुनले अब कसरी खाने हेरौँ न, स्पुनले सिकाउन अलि सिक्नु पऱ्यो, अलि बुझ्न पऱ्यो क्या।
यस्तो हो नि त, यत्रो ठुलो मान्छेलाई धरी स्पुनले कसरी खाने भनेर सिकाउनु पर्दो रहेछ।
होइन, म खाँदिनँ, हातले ग्याम ग्याम हो।
ओ ग्याम हो।
अँ सिधै नभए म भिडियोको लिङ्क पनि पठाइदिन्छु कसरी खाने भनेर तिमीलाई यहाँ समातेर फिला।
ए ल ल ठिकै छ।
अँ म लिङ्क पनि पठाइदिन्छु, लिङ्क पनि पठाइदिन्छु, हेर्ने भयो कसरी खाने भनेर भिडियोको।
जे होस् खुट्टाले नखानु हुँदो रहेछ, हातले खानु रहेछ, त्यतिमा म गर्व
तिमी चाहिँ खुट्टाले खान्छौ, तिमी खुट्टाले खान्छौ, अनि तिमी खान्छौ भने म नि खान रेडी छु।
नै। मैले त स्पुनले खान्छु।
तिमी होइन, म हातले खान्छु नि त।
I use spoon, हातले खानुहुन्छ त्यही त। ल ठिक छ भनेको त नि।
सङ्गीता नेपाली म्यामको होमवर्क गरेको कि गरेन तिमीले?
हजुर
सङ्गीता नेपाली म्यामको होमवर्क,
को सङ्गीता म्याम हो?
नेपाली
नेपाली पढाउने म्याम
सधैँ छैन।
सङ्गीता होमवर्क गरेको छ कि छैन त्यति भन नि पहिला,
जिन्दगी म त को सङ्गीता छ र? को सङ्गीता हो र?
औडा
भोलि थाहा हुन्छ। यो केटा टिकटक let's go Sangita म्यामसँग पुऱ्याइदेऊ त केटा हो, अति थियो त हामीलाई।
What the freak?
त्यसै के
भोलि सङ्गीताले अनि सङ्गीता म्यामले चिनाउनुहुन्छ अनि को रहेछ सङ्गीता म्याम, अनि ए नानु तिमी त बोनस दिने रहेछ त यहाँ ओमे टिभी लाइभमा गएर
यस्तो हो म यहाँ
होमवर्क गऱ्यो। त्यति भन्दा होमवर्क गऱ्यो, 11को होमवर्क गरी गरेन तिमीले मदरल्यान्डमा पढ्ने स्टुडेन्टको,
बाई the way के अरे सङ्गीता म्याम भन्ने नै हुनुहुन्न, अनि म किन योभन्दा फर्दर अगाडि कुरा बढाउने?
त्यो पनि हो। ओके, तिम्रो कन्फिडेन्स। अनि अनिसा चाहिँ अनि सन्चै छ अनिसाको हालखबर?
भन्छ सँगै को को क्लासै छैन है।
आफैलाई थाहा छैन, त्यसमा त हावा हावा नाम भनेर कता कताबाट नाम लिएर राख्नुभएछ सङ्गीताको।
अँ त्यही त, कता कताबाट त्यही त, त्यो नचिनेको त्यो जसको नाम त्यो मैले पत्रिकामा देखेको नाम मैले पढिरहेछु अहिले होइन।
के के
त्यही त मैले भन्न सक्छु नि नाम त त्यस्तो विवेक को को हो विवेक, त्यो दुनियाँमा कति छ कति छ नि।
ए सुमनको बेस्ट फ्रेन्ड होइन त तिमी?
ल त्यस्तै घटाएर हानेछ कि बिर्छ कि भनेर कि बिचरा
जिन्दगीमा साथी भनेको कुरा कहिले पनि रियल हुन्न, झन् बेस्ट फ्रेन्ड भन्ने कुरा बेस्ट फ्रेन्डसम्म कहिले नि पुग्नुहुन्न क्या।
कहिले हुन
सो मेरो लाइफमा बेस्ट फ्रेन्ड छैन, that's why Suman भन्ने को हो नि मलाई थाहा छैन।
केटीहरू लास्ट टु फेस हुने क्या, यतापट्टि ठिक्क मुखले, उतापट्टि ठिक्क मुखले,
होइन, एउटा कुरा भनिदिन्छु, हो त्यो चाहिँ सही हो, त्यो चाहिँ सही भन्नुभयो, I agree with you के त्यो कुरामा चाहिँ होइन।
यता पनि ठिक्क उता पनि ठिक्क।
केटीहरूको हेबिट त्यस्तो हुन्छ, तर लाइक सबै त्यस्तो हुँदैन नि त।
तिमी चाहिँ कस्तो हो?
यस्तो हो,
तिम्रो हेबिट चाहिँ कस्तो हो त?
म त्यस्तो छैन, सिधै भनिदिन्छु। आफू आफू
LB sir, LB sir, LB sir,
LB को एलबी?
अँ एलबी सर छैन? को यस्तो हाँस्ने चाहिँ का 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 गर्दै हौ? आम्मामामामा छ्या,
तपाईँको हावा गफ सुनेर हाँस्नु।
तिम्रो बहिनी पनि छैन त प्राभा?
म सिङ्गल चाइल्ड हो by the way.
Yeah, tripping chat. Yeah, tripping, bro. Fuck that.
माता
Wow, यस्तो बवाल रमाइलो भएको छ क्या हजुरको गफ सुन्नलाई।
गफ खान्छौ?
म मेरो बाउ आमाको सिङ्गल चाइल्ड हो, फर्स्ट चाइल्ड नि मै हो।
मलाई विश्वासै लागेन क्या तिमी झुट बोलिरहेछ क्या सब।
यस्तो हो, म स्ट्रेट फरवर्ड भनिदिन्छु। अब अहिलेसम्म रियल कुरा भनिरहेको छु, अब विश्वास नलागे त अब त्यो मेरो कुरा होइन, हजुरको कुरा हो। That's why you can think anything you want.
अनि प्रोग्राम चाहिँ कहिलेसम्म तिम्रो चाहिँ कहिले हो त्यो?
कस्तो प्रोग्राम? मेरो होइन, स्कुलले कन्डक्ट गरेको प्रोग्राम, त्यो इन्टरनेसनल प्रोग्राम।
तिमी किन नगएको त?
किनकि इन्ट्रेस्ट लागेकोहरू जान्छ, इन्ट्रेस्ट नलागेकोहरू नजाने हो।
तिम्रो लागेन इन्ट्रेस्ट?
अस्ति नै एउटा प्रोग्राममा गएको थिएँ, अनि त्यहाँपछि यो प्रोग्राममा अलि इन्ट्रेस्ट आएन, त्यो भएर।
के प्रोग्राम हो खास? यस्तो इन्ट्रेस्टै नलाग्ने केटीहरूलाई झन् यस्तो यस्तो प्रोग्राम झन् झन् जान मन लाग्ने, झन् झन् फोटो खिच्न मन, झन् झन् देखाउन मन लाग्छ त केटीहरूलाई त। तिमीलाई चाहिँ किन मन नलागेको?
सबै त्यस्तो हुँदैन नि त, सबै
भनेपछि तिमी चाहिँ केटा जस्तो हो, फरक अलिक, तिमी चाहिँ फरक, त्यो जाने मन नलाग्ने सुतेर बस्ने खालको
कस्तो सुतेर बस्ने खालको हो। कसैको त अरू पनि काम हुन्छ नि त, लाइक घर फ्यामिलीसँग अरू पनि काम हुन्छ नि त। कहाँ
हुन्छ। हजुरको के काम त फ्यामिलीसँग त्यस्तो त्यस्तो त्यो प्रोग्राम, हाम्रो कलेज प्रोग्राम भन्दा नि एकदमै प्रायोरिटी दिने प्रोग्राम चाहिँ कस्तो हजुरको?
मेरो फ्यामिली त्यो त अफकोर्स अरू जिन्दगीमा अरू जेसुकै होस्, जिन्दगी नै ओथल पोथल होस्, फ्यामिलीलाई त सबभन्दा फर्स्ट प्रायोरिटी त फ्यामिलीलाई।
प्रायोरिटी त हो। अनि तिम्रो होइन होइन होइन, त्यस्तो फ्यामिलीसँग चाहिँ अब त्यो तिम्रो कलेजको भनेपछि प्रोग्राम इम्पोर्टेन्ट होइन? ए के अरे कलेज कि स्कुल सरी सेकेन्डरी स्कुल, तिम्रो सेकेन्डरी 11 पनि सेकेन्डरी स्कुलमै गनिन्छ क्या होइन त अहिले? तर मैले त हाई स्कुल जस्तो लाग्थ्यो, 11 12 त हाई स्कुल हो भनेर हुन्थ्यो त यार, कि के हो?
अह मलाई अरू कुरा थाहा भएन, आफूलाई त स्कुल जस्तै लाउँछ त्यो जस्तो 9 10।
त्यही भएर गइनँ।
त्यो होमवर्क गर्नु परेर हो त्यो स्कुल जस्तो लागेको।
त्यस्तो सेम त हुन्छ नि। 11 12मा दाहरूले भन्नुहुन्थ्यो नि पहिला पहिलाको ब्याचहरूले, लाइक अब ए रमाइलो हुन्छ 11 12मा त रमाइलो हुन्छ भने केही हुँदैन, लाइक सेम स्कुल जस्तो त हुन्छ नि, जाने पढ्ने आउने, अनि होमवर्क हुन्छ, नोटहरू हुन्छ, प्र्याक्टिकलहरू हुन्छ, that's it. अनि त्यही भएर त स्कुल जस्तो हुन्छ त, स्कुल जस्तो फिल आउने।
तिमी भनेपछि कति वर्षमा हुन्छ तिम्रो? बिहानदेखि कति वर्षसम्म हुन्छ बेलुका कलेज तिम्रो हाई स्कुल?
11:30 बजीसम्म।
बिहानदेखि?
यस,
बिहान 6 बजे कि 5 बजीदेखि
6 बजेबाट।
11 बजीसम्म?
6:30, 11,
यस,
अनि कसरी चाहिँ त्यो कलेज जस्तै त भन्थ्यो, कसरी चाहिँ तिम्रो त्यो बिहान 5 बजीदेखि गएर बेलुकाको 5 बजीसम्म पढ्ने त परेर नै रहेछ त तिम्रो।
11:30।
जे भयो नि गएर पढ्ने त हो नि, पढ्ने भएको भए पो वा
त्यो त पढ्नै पऱ्यो नि त्यो त।
कस्तो होइन कि यस्तो हुन्थ्यो होला कि तँलाई, कस्तो भने अर्कै स्कुल गएको भए, 10बाट अर्कै स्कुल गएको भए, 11 जोइन गरेको भए अर्कै स्कुलमा जस्तो लाग्थ्यो होला।
हुन्थ्यो त। होइन के, जति जति जे भयो,
त्यही स्कुलमा पढ्यो, त्यही स्कुलमा फेरि कलेज भयो, तँलाई त्यही भएर बिर्स्यो।
होइन होइन, जति जे भए पनि कलेज लाइफ र स्कुल लाइफ केही डिफ्रेन्स हुँदैन गाइज, म भनिदिन्छु। किन भन्दाखेरि अब त्यहाँ नि गएर पढ्ने नै हो, जे जति बसे नि नबसे पनि गएर पढ्ने नै हो, त्यही पढ्ने हो, त्यस्तै पढ्ने हो, टिचरहरू त्यस्तै हुन्छ, पढाउने आउने जाने त्यस्तै त हुन्छ नि।
तँलाई चाहिँ लागेन।
के फरक छ त नि स्कुल लाइफ र कलेज लाइफ भनेर? त्यो सिर्फ नाम र कलेज कलेज स्कुल भन्ने।
स्कुलमा बिहानदेखि बेलुकासम्म पढ्नुपर्छ, कलेजमा बिहान यसो हल्लिएर यस्तो गयो यस्तो गयो, त्यस्तो त्यो टाइट हुँदैन स्कुल जस्तो। तिमीलाई अहिलेसम्म पिटेछ स्कुलमा कसरी पिट्छ तिमीलाई? 11 12मा पिट्दैन नि, अहिले फ्रिडम छ नि, अहिले स्कुलमा नि पिट्दैन।
बाई the way स्कुलमा कहिले पनि पिट्ने चलन चाहिँ हुँदैन होइन,
इन्ट्रेस्ट आएन।
तिमीलाई पो भएन त, हामीलाई थियो नि त त्यो बेला।
यस्तो हो नि त। अब
तिमीलाई त के थाहा, तिमीले सफरै गरेको छैनौ, त्यही भएर पो ए स्कुल हो हाई स्कुल हो भने खुसी भयो बस्यो।
सफर गर्ने पनि यस्तो हो नि त, आफ्नो आफ्नो ठाउँमा राम्रोसँग बस्यो भने त सफरै गर्न पर्दैन नि, हामीले केही गलत काम नै गरेनौँ भने।
राम्रो राम्रो ठाउँ नै दिएन स्कुलले, अनि कस्तो कुरा गरेको? स्कुलले कहिले खेलाउँदै फुटबल भनेको हप्तामा एकचोटि खेलाउँथ्यो, हामीले जहिले खेल्नु पर्ने हुन्थ्यो, जहिले खेल्नलाई सफर गर्नुपर्ने हुन्थ्यो, बुझेनौ? बास्केटबल खेल्नलाई जहिले सफर गर्नुपर्ने हुन्थ्यो। हप्तामा गेम पिरियड भन्यो, त्यहाँदेखि लेक्चर पिरियडमा यस्तो त्यहाँदेखि भागेर खेल्नु पर्थ्यो, थाहा छ तिमीलाई?
हप्तामा
के थाहा त्यो पीडा? तिमी अहिले पो ए गेमिङ इसिए एक्टिभिटिज हप्तामा एकचोटि भनेर के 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 न्यू सिस्टम छ त, त्यो बेला छुट्टै थियो क्या, बुझेनौ?
त्यस्तो तपाईँलाई हप्तै पछि गेम खेल, अब हप्तैभरि गेम खेल्नुको लागि त तपाईँ छुट्टै लाइक पैसा तिरेर पनि लाइक अब
त्यस्तो तिमी जस्तो रिच पोखरामा बसिएन नि त, हामी त छुट्टै थियो नि त लाइफस्टाइल। गाह्रो छ क्या, बुझ्यो नि?
हप्ता
सबैको लाइफ तिम्रो जस्तो छैन, गाह्रै छ।